सबै पदाधिकारीले आवश्यक सेवा सुविधा लगिसकेको अवस्था छ। त्योभन्दा बढीको सेवा सुविधा लग्ने प्रावधान त्यहाँ छैन। यसका बारेमा तपाईँहरूले के बुझ्नु भएको छ?
यो एकदम राम्रो र जायज कुरा। हामीले पनि अस्ति भर्खरै मात्रै अनुरासु कञ्चनपुर जिल्ला कमिटीले हामीले त्यहाँ 9 बुँदे ज्ञापन पत्र त्यहाँ बुझाएका छौँ। त्यो ज्ञापन पत्रमा सबै विषयहरू त्यहाँ उल्लेख भएका छन्, जस्तै सेवा सुविधाका विषयमा त्यहाँ उल्लेख भएका छन्, आर्थिक हिनामिनाका विषयमा त्यहाँ उल्लेख भएका छन्, शैक्षिक सुधारका विषयमा कुरा उल्लेख भएका छन्। विशेष गरी अब तपाईँले सोध्नुभएको प्रश्नको सन्दर्भमा हामीलाई पनि त्यो कुरा जानकारीमा आइसकेपछिमा आधिकारिक धारणा चाहिँ विश्वविद्यालयको लिन बाँकी नै छ। हामी किन छलफलको प्रक्रियामा नै अगाडि बढिरहेका छौँ। अस्ति पनि हामी एक दिन छलफलमा बस्यौँ, फेरि पनि छलफलमा बस्यौँ र आज पनि अब जिल्ला कमिटीका साथीहरू त्यहाँ जानुहुन्छ। विशेष गरी मेसिन खरिदको विषयमा र मोटरसाइकल खरिदको विषयमा हामीलाई पनि त्यो सूचना चाहिँ आइसकेपछिमा त्यो विश्वविद्यालयको सम्पत्तिका विषयमा किन किन भन्ने विषयमा प्रश्नको कुरा होइन यो, तर त्यो किनिएका सामग्रीहरूको विषयमा जिन्सी शाखामा चाहिँ दर्ता हुने कुराहरू, रेकर्डेड हुने कुराहरू र त्यो कसले प्रयोग गरिरहेको छ, कहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ विश्वविद्यालय जानकारी हुनुपर्दछ। त्यो विषयमा हामीले आधिकारिक रूपमा चाहिँ त्यो विश्वविद्यालयका भिसी सर र रजिस्ट्रार सरलाई र त्यहाँको चाहिँ प्रशासनिक प्रमुखलाई हामीले सोद्धा त्यो विषयमा आधिकारिक धारणा नआइसकेको कारणले गर्दा हामी यसलाई छिट्टै सकभर आज नभए भोलिसम्म यसको निष्कर्ष चाहिँ निकाल्ने प्रतिज्ञा गरेका छौँ। र खास गरी यो विश्वविद्यालयमा हुने गरेका आर्थिक चलखेलदेखि लिएर आर्थिक हिनामिनाका विषयमा एउटा सशक्त खालको एउटा छानबिन समिति बनाएर चाहिँ यावत विषयमा छलफल गर्नुपर्छ भन्ने कुरा यो अनुरासुको माग रहेको छ र यसै माध्यमबाट चाहिँ त्यो सबै कुराको समाधान हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।